नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। हामी आज हेरिन्छ भने नेप्सेमा चाहिँ हाम्रो 11.8 अर्बको हाम्रो कारोबार रकम आएको छ भने जम्मा अलिकति हाम्रो दुई अङ्कको चाहिँ अलिकति हामीले बढोत्तरी देखेको छ है। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ चाम आएको छ भनेर भनेको थिएँ। अनि मैले तपाईँहरूलाई catch early trend on micro finance भनेर भनेको थिएँ। यसमा पनि मैले तपाईँहरूलाई विशेष गरी चाहिँ अभियान भन्ने स्टक चाहिँ निकै राम्रो सेटअपमा छ भनेर भनेको थिएँ है। हामी समग्रमा के छ माइक्रो फाइनेन्स हामीले हेरिन्छ है। त के भयो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, एउटा यो जोनमा साइडवेज भइसकेपछि एउटा विथ एक्साइटिङ भोल्युम एउटा बुलिस मार्क जो क्यान्डलले चाहिँ यसलाई ब्रेकआउट दिएको थियो र त्यसपछि मैले तपाईँहरूलाई चाहिँ अलिकति एउटा यो सप्लाई जोनमा आउन आँटेको छ। यहाँ सप्लाई जोनमा आए पनि एउटा हाम्रो लागि चाहिँ राम्रो बाइङ अपर्च्युनिटी हुन्छ भनेर मैले तपाईँहरूलाई हिजोको भिडियोमा भनेको थिएँ है। सायद तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ होला, नभए तपाईँहरूले एकचोटि यो भिडियो अभियसली नै हेर्नु होला है। अब यसमा पनि मैले तपाईँहरूलाई चाहिँ सबभन्दा बढी चाम रहेको स्टक चाहिँ अहिले हाम्रो अभियान रहेको छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है। किन भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँको चाहिँ अभियान चाहिँ के भएको भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, अलिकति मुनि मुनि बसेको थियो, यो जोनमा एउटा बेस बनाएर बसेको थियो है। हामी सरस्वती हेरिन्छ भने यो जोन एउटा जुन जोन छ यो जोनलाई चाहिँ के छ बेस बनाएर बसेको थियो। बेस बनाएर बसिसकेपछि चाहिँ यसलाई चाहिँ हाम्रो एक्साइटिङ भोल्युम सहित चाहिँ हेर्नुहोस् त लगभग तपाईँको 27,000 भन्दा बढी लगभग 28,000 आएको भोल्युमले चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथि बसेको थियो है। माथि बसे सँगसँगै र आजको दिनमा चाहिँ के भएको छ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो यो एकदम अल टाइम हाईको जोन थियो। यो अल टाइम हाईको जोनमा आएर चाहिँ यसले चाहिँ ग्याप अपमा ओपन भएर चाहिँ आज माथि नै बढेर चाहिँ बस्न यो सफल भएको छ है। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यहाँ एउटा स्ट्रङ मोमेन्टम, एउटा स्ट्रङ मनी चाहिँ एकदम यहाँ हाम्रो इन्टर गरेको छ है। किनकि कुनै पनि स्टक चाहिँ ग्याप अपमा खोलेर माथि नै सस्टेन भएर बस्छ र आफ्नो यो ओपनिङ प्राइसभन्दा माथि नै क्लोजिङ हुन्छ भन्नुको अर्थ चाहिँ त्यहाँ एउटा राम्रो मोमेन्टम रह्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ है। जस्तै हेर्नुहोस् त, यो हाम्रो अल टाइम हाईको जोन थियो, पहिला पनि बर्डर यहाँ आएको थियो, अलिकति यहाँ साइड प्ले भएर यहाँबाट डिस्टेन्स लिएर तल खसेको थियो। यसपालि चाहिँ यहाँ कुनै पनि प्ले नभइकन, कुनै पनि सेटअप नबनाइकन सिधै हाम्रो ग्यापमा खुलेर माथि गएर बन्द बस्नु भनेको चाहिँ एकदम ठुलो स्ट्रङ मोमेन्टम आयो भनेर चाहिँ हामीले भन्न सकिन्छ है। र यो कुरालाई चाहिँ हाम्रो भोल्युमले पनि हामीले एकदम साथ दिएको छ है। हामीले हेरिन्छ भने आज हाम्रो 30,000 भन्दा माथिको भोल्युम आएको छ भने चाहिँ किसिम एकदम भोल्युमले पनि यसलाई साथ दिइरहेको छ। आज यो चाहिँ 4.21% बढेको छ है। हामीले अब माइक्रो फाइनेन्स इन्डेक्स नै हेरिन्छ भने आज के छ त हाम्रो जम्मा 0.11 पोइन्टले चाहिँ यो बढेको छ है। अलिकति सप्लाई जोन फेस गरेको थियो, मैले तपाईँलाई भनेको थिएँ यहाँ एउटा सप्लाई जोन हुनेवाला छ र यो जोनमा आएर अलिकति चाहिँ केही अलिकति मुनि आउनु खोज्छ भने चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी हुन्छ भनेर भनेको थिएँ। नभन्दै हेर्नुहोस् त, एउटा किसिमले चाहिँ इन्डेक्स अलिकति तल भए तापनि पार्टिकुलर स्टक चाहिँ हाम्रो अहिले चाहिँ पर्फर्म गरिरहेको छ नै। अहिलेको बेलामा चाहिँ हाम्रो पार्टिकुलर स्टकहरूले चाहिँ पर्फर्म गरिरहेको छ नै। अलिकति लो क्याप स्टकहरू चाहिँ अलिकति राम्रोसँग चलिरहेको छन् माइक्रो फाइनेन्सको अहिलेको बेलामा हामी हेरिन्छ भने। हाई क्यापहरू खासै हाम्रो चल्न सकेको छैन है, किनकि हाम्रो अब फन्डामेन्टल स्ट्रङ हामीले भनिन्छ भने के छ हाम्रो सिबिबिएल भन्ने कुराहरू छन् होइन, यिनीहरूमा चाहिँ त्यस्तो राम्रो खासै मोमेन्टम देखिएको छैन है। यसमा अलिकति राम्रो देखिएको रहेछ अलिकति हेर्दाखेरि, तर हाम्रो के छ अब हाम्रो अरू एनयुबिएल भन्ने कुराहरू छन् होइन, यिनीहरूमा हामीले हेरिन्छ भने चाहिँ त्यस्तो खासै मोमेन्टम नदेखिँदा पनि मोमेन्टम देखिएको स्टक चाहिँ हाम्रो अभियान भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। आज चाहिँ यो राम्रोसँग एउटा अझै पनि यसले एउटा स्ट्रङ सेटअप बनाएर चाहिँ आज यो माथि बसेको छ है त। दोस्रो मैले तपाईँहरूलाई जिआइएलबी भनेर भनेको थिएँ, हेर्नुहोस् त, जिआइएलबी भन्ने पनि आज के छ त हाम्रो लगभग केही न केही रूपमा चाहिँ माथि नै बस्न सफल भएको छ है। मैले तपाईँहरूलाई विशेष गरी चाहिँ अभियानमा चाहिँ एकदम राम्रो मोमेन्टम छ भनेर मैले तपाईँहरूलाई चाहिँ बारम्बार भनेको थिएँ, तपाईँहरूले कृपया यहाँ गएर हेर्नु होला है। यो कुरा भइहाल्यो। अनि मैले तपाईँहरूलाई सिएसडिसी भनेर पनि भनेको थिएँ, ठिक छ। यो चाहिँ मैले तपाईँहरूलाई मुनिदेखि भन्दै आएको स्टक थियो, आज पनि यो अलिकति चाहिँ आफ्नो प्रोटेक्ट भएर बसेको छ। हामीले हेरिन्छ भने हेर्नुहोस् त, लगभग जम्मा हाम्रो 4 अङ्कले अलिकति घटेको छ, लगभग आफ्नो माथिल्लो जोनमा चाहिँ यो माथि बस्न सफल भएको छ। यो भनेको निकै राम्रो पक्ष हो, ठिक छ। यसमा अझै पनि मोमेन्टम चाहिँ हाम्रो स्ट्रङै छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। र एउटा महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई चाहिँ हाइड्रो पावरमा चाहिँ अलिकति तपाईँहरू याद गर्नुपर्ने बेला आएको छ भनेर भनेको थिएँ, किनकि अलिकति सप्लाई जोनमा हाइड्रो पावर छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है तपाईँहरूलाई हिजोको भिडियोमा। आज हामीले हेरिन्छ भने ठ्याक्कै हेर्नुहोस् त, हाम्रो सप्लाई जोनबाट अलिकति हाइड्रो पावरले चाहिँ केही न केही रूपमा चाहिँ अलिकति करेक्सन लिन आँटेको हो कि भनेर चाहिँ भन्न सकिन्छ है। किनकि एउटा लङ टर्म सप्लाई जोन यो भनेको यो लेभलको सप्लाई जोन हो र पहिला पनि यहाँ अलिकति ठोकिएको थियो र अहिले पनि यहाँ थोरै होइन त्यस्तो धेरै मोमेन्टम त हाम्रो बिग्रेको छैन है। जबसम्म हाम्रो यो ट्रेन्ड लाइन चाहिँ हाम्रो एकदम मेन्टेन भएको छ तबसम्म आत्तिनुपर्ने चाहिँ हाम्रो कुनै पनि अवस्था छैन है। तर एकदम क्विक गर्ने मान्छेहरूको लागि चाहिँ होइन, अर्ली मोमेन्टम क्याच गर्न खोज्ने मान्छेहरूको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ सिफ्ट गर्दा राम्रो हुन्छ भनेर भनेको थिएँ है। उदाहरणको लागि मैले तपाईँहरूलाई तमोर भनेको थिएँ, निकै राम्रो सेटअपमा थियो भनेर मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको थिएँ र भने पनि यसले अलिकति सेटअप बिगार्यो यहाँ एक किसिमले। र अहिले यस्तो बेलामा चाहिँ हामीले यहाँबाट सिफ्ट भएर चाहिँ मोमेन्टम भएको स्टकमा चाहिँ लाग्दा राम्रो हुन्छ, पार्सियली सिफ्ट भएर भनेको थिएँ तपाईँहरूलाई मैले। तपाईँहरूले कृपया यो भिडियोमा मजाले हेर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई यसमा चाहिँ राम्रोसँग भनेको थिएँ है। तमोरको बारेमा पनि यो कहाँ छ यसो तपाईँहरू आफै गएर खोज्नु होला, हेर्नु होला।
बुझिन्छ, देखिन्छ है, ठिक छ है। भनिसकेपछि यो कुरा भइहाल्यो है। भनिसकेपछि माइक्रो फाइनेन्समा जाम छ अहिलेको बेलामा, मेन मुख्य महत्त्वपूर्ण कुरा भनेको, त्यस कारणले गर्दाखेरि चाहिँ हामी माइक्रो फाइनेन्समा लाग्नु चाहिँ धेरै राम्रो हुन्छ है। अब हामीले माइक्रो फाइनेन्स इन्डेक्सलाई हामीले सरस्वती हेरिन्छ भने पनि के छ भन्दाखेरि चाहिँ हाम्रो हेर्नुहोस् त, लगभग ठ्याक्कै एउटा सप्लाई जोन हो। सप्लाई जोनमा आएर पनि त्यस्तो लगभग नेगेटिभ चाहिँ भएन, सप्लाई फेस गरेर तल आएको छ र अलिकति यसले यहाँ एउटा बिल्डअप गरेर चाहिँ माथि नै बस्छ भने चाहिँ हाम्रो चाम चाहिँ माइक्रो फाइनेन्समा अझै पनि हामीले कन्टिन्यू हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। तपाईँहरूले त्यो कुरा चाहिँ याद राख्नु होला, ठिक छ। जहाँ चाम छ, आफ्नो जहाँ मोमेन्टम छ त्यहाँ लाग्दाखेरि चाहिँ राम्रो कुरा भइरहेको हुन्छ है, ठिक छ नि। लगभग अलिकति यहाँ लगभग हेर्नुहोस् त, हामीले 1 आवरमा हेरिन्छ भने पनि लगभग यो जोनलाई अलिकति बेस मान्न खोजेको छ, ठिक छ। यो जोनलाई सपोर्ट लिएर फर्कन खोजेको छ भनेपछि लगभग एउटा अलिकति करेक्सन आउँछ भने पनि लगभग यो जोनमा चाहिँ अलिकति राम्रै चाहिँ हुन्छ, एक किसिमको बाई लिँदाखेरि भन्ने कुरा भयो है। किन भन्दाखेरि हेर्नुहोस् त, हाम्रो भोल्युम हेर्नुहोस् त, यो जोनमा, यो जोनको भोल्युम चाहिँ एकदम राम्रो आएको छ है, ठिक छ। यो जोनलाई चाहिँ लगभग प्रोटेक्टै हुन्छ जस्तो हामी देखिन्छ। लगभग हामीले यहाँ हेरिन्छ भने यो पनि पहिलाको हाई रहेछ, यो पनि पहिलाको हाई जोन रहेछ, ठिक छ। यो भनेको अब चाहिँ यो एक किसिमको लागि सपोर्ट जोन हुन्छ भनिसकेपछि एउटा सपोर्ट लिने जोन चाहिँ माइक्रो फाइनेन्समा छ। त्यस कारणले ट्रेन्ड चाहिँ अहिलेको बेलामा चाहिँ माइक्रो फाइनेन्समा छ। त्यस कारणले अर्ली इजी अर्ली सिफ्टको लागि चाहिँ हाम्रो माइक्रो फाइनेन्स भनेर मैले तपाईँहरूलाई चाहिँ भन्दै आएको छु हिजो है। यो कुरा भइहाल्यो, ठिक छ। अब अरू कुरा हामीले हेर्छ भने आज अलिकति नन लाइफमा पनि थोरै चाम चाहिँ देखिएको छ है। जस्तै एउटा राम्रो मोमेन्टममा नन लाइफ हाम्रो हिँडिरहेको छ है। नन लाइफ हामी हेरिन्छ भने पनि के छ, हाम्रो एउटा हायर हाईको फर्ममा हिँडिरहेको छ। जस्तै यहाँ हेर्नुहोस् त, यो भयो होइन, यो जोनलाई प्रोटेक्ट गर्यो अनि हायर हाईकै सिरिजमा हिँडिरहेको छ भनेपछि एउटा नन लाइफमा पनि अलिकति राम्रो चाम चाहिँ हामीले आएको छ भनेर चाहिँ आज भन्न सकिन्छ है। हामीले सरस्वती हेर्दाखेरि जस्तै हाम्रो एनएसिएल स्टक थियो, हामी पहिला भनेको थियौँ है, ठिक छ। यो नि अलिकति बढेकै छ। अनि हाम्रो के छ, एससिआइसी भन्ने स्टक थियो है, भनिसकेपछि यो पनि अलिकति राम्रो अलिकति बढेकै देखिन्छ। अरू योभन्दा पनि अलिकति राम्रो चाहिँ आज एचइआई छ कि हेरौँ है हामी एकचोटि। एचइआईले हेर्दाखेरि के हुन्छ त, लगभग हेर्नुहोस् त एचइआई यो पनि आज अलिकति राम्रो देखिएको छ है। यसमा एकदम राम्रो भोल्युम आएको छ आजको दिनमा चाहिँ लगभग 1,70,000को भोल्युम आएको छ भनेपछि राम्रो भोल्युमसँग यो अलिकति ड्राइभ हुन खोजेको छ भनेपछि एचइआई भयो। अनि अर्को आइजिआई पनि आज अलिकति लगभग राम्रै भोल्युम आएर चाहिँ अलिकति ड्राइभ भएको छ है, ठिक छ। भनेपछि यो जोनलाई पनि अलिकति क्लियर गरेर माथि बसेको छ भनेपछि नन लाइफको लागि अहिलेको लागि हेर्दाखेरि चाहिँ अलिकति ट्रेन्डिङ हाम्रो स्टक चाहिँ एउटा आइजिआई भयो अनि त्यसपछि हाम्रो के भयो त, एचइआई भयो है त। तपाईँहरू यो कुरा याद गर्नुहोला। र अहिलेको अवस्थामा अनि हाम्रो के छ हाइड्रो पावरमा चाहिँ है अलिकति रिस्क म्यानेजमेन्ट अथवा अलिकति प्रफिट बुकिङको मैले तपाईँहरूलाई एउटा जोन भनेर भनेको थिएँ है। त्योभन्दा पनि कोही स्टकहरू चाहिँ हाम्रो अलिकति राम्रै बढेर गएको छन्। जस्तै हाइड्रो पावरमा अलिकति सप्लाई आए पनि हाम्रो एचसिपिएल भन्ने स्टक थियो है। यो के छ आज हेर्नुहोस् त, यो आज अलिकति बढेकै छ जे भए पनि है। जस भनेपछि कुनै कुनैमा चाहिँ हाम्रो मोमेन्टम क्यारियर नै भएको छ, तर मोस्ट अफ the सेक्टरमा चाहिँ अलिकति हाम्रो घटेर तल आएको छ है। र अहिलेको अवस्थामा हाम्रो युएमआरएस भन्ने कुरा पनि मैले गरेको थिएँ तपाईँहरूलाई पहिला धेरै पहिला, यो पनि तपाईँको एउटा राम्रो जोनमा आउनु खोज्दैछ। यो चाहिँ एकदम राम्रो स्टक छ है। जस्तै यहाँ एउटा राम्रो भोल्युम इन्टर भएको छ है, यहाँ भएको छ र यहाँ पनि भएको छ भनिसकेपछि यसलाई पनि हामीले अलिकति वाच चाहिँ गर्नुपर्छ है। यसको लागि पनि तपाईँहरूले चाहिँ अलिकति यो मुनि आउन खोज्यो भनेपछि चाहिँ बिस्तारै बिस्तारै यसलाई हेर्दा पनि यो राम्रै हुन्छ, ठिक छ। लगभग यो जोनमा एक किसिमले यो आयो भने चाहिँ एउटा यो पनि राम्रो जोनमा चाहिँ एउटा यो आएको भनेर भन्न सकिन्छ है। लगभग 700 हाराहारीमा भनिसकेपछि यसमा पनि हाम्रो मोमेन्टम चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ, किनकि हामीले 1 आवरमा हेर्नुहुन्छ भने पनि के छ हाम्रो यो हायर हाईमै हिँडिरहेको छ है त। भनिसकेपछि हाइड्रो पावर ओभरअल इन्डेक्स भन्दा पनि हाम्रो प्लेयरहरू लागेको स्टकहरूमा चाहिँ हामी हेर्दा हामीलाई लाग्दा राम्रै हुन्छ है। प्लेयर लागेको भनेको एउटा हाम्रो युएमआरएस पनि हो अहिलेको अवस्थामा चाहिँ, त्यस कारणले यसलाई पनि यो जोनमा वाच गर्दाखेरि चाहिँ राम्रै हुन्छ है। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो के छ माइक्रो फाइनेन्स रहेको छ र त्यसमा पनि राम्रो स्टक चाहिँ हाम्रो आज अभियानले राम्रै पर्फर्म गरेर माथि बसेको छ है त। हस् त आजलाई यति, म तपाईँलाई फेरि पनि अपडेट लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरू हामीसँग जोडेर रहनु होला है।